एउटा चलचित्र बन्न के के चाहिन्छ अनि चलचित्रमा अभिनय गर्ने कलाकारहरूमा के विशेष क्षमता हुनुपर्छ भन्ने कुरा सबै ठाउँमा एउटै हुँदैन र सबै चलचित्रमा वा सबै चलचित्र बन्ने सबै मुलुकहरूमा त्यो लागू हुँदैन पनि। किनभने चलचित्र मनोरञ्जनसँगै सञ्चारको पनि विषय भएकाले चलचित्रका अभिनेता अभिनेत्रीहरूले आफूलाई हुबहु क्षमतावान भनी देखाउनै पर्छ। चलचित्रमा सबभन्दा महत्त्वपूर्ण संवाद र अभिनय हो भने त्यसपछि नृत्य अनि द्वन्द्व आउँछन्। राम्रो नृत्य र द्वन्द्व कलामा पोख्त अभिनेता दर्शकको नजरमा सधैँ बसिरहन्छ। हुन त एउटा राम्रो अभिनेताका लागि यी क्षमता नभए पनि हुन्छ। नेपाल भारतमै पनि राम्रो अभिनय क्षमता भएका, अनुहारमा सुन्दरता, चलनचल्तीका हिरोहरूको जस्तो नभएका तापनि उनीहरूको अभिनयमा प्रभाव प्रशस्तै छ। तर मसला र व्यावसायिक चलचित्रमा यी दुई कुरा निकै महत्त्वपूर्ण मानिन्छ। यसका साथमा सुगठित शरीर अर्को महत्त्वपूर्ण पक्ष हो। सुन्दरता त यसै पनि चाहियो। चलचित्रको नायक अर्थात् हिरो बन्न यो दक्षिण एसियाली चलचित्र उद्योगमा प्रचलित छ। नेपालमा चलचित्र बन्न थालेको आधा शताब्दी बितिसकेको छ। नेपाली चलचित्रले बम्बैया धार परिवर्तन गर्न सकेको छैन। नृत्य, द्वन्द्व र चक्लेटी अनुहार भएका अनि सुगठित शरीरवाला मात्रै हिरो हुने प्रचलनको केही हदसम्म अन्त्य भए पनि यी दुवै पक्ष चलचित्रमा अहिले पनि हाबी छ। आज हामी नेपाली चलचित्रमा द्वन्द्वको विषयलाई लिएर चर्चा गर्नेछौँ। नेपाली चलचित्रमा एक्सनको सुरुवात भयो जीवन रेखाबाट। यो विक्रम सम्वत 2037 सालको कुरा हो र त्यही चलचित्रबाट एक्सन गर्ने क्षमता भएका नायकको उदय भयो शिव श्रेष्ठको नाममा। अनि नेपाली चलचित्रमा नेपाली दर्शकमाझ चलचित्रका नायक वा नायिकाप्रतिको क्रेज पनि उनैबाट सुरु भयो। अहिले पनि चलचित्रहरूमा सक्रिय श्रेष्ठ नेपालसँगै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, जापानबाट निर्मित चलचित्रहरूमा समेत अभिनय गरेर आफ्नो क्षमता प्रस्तुत गरे। जीवनरेखाबाट सुरु भएको उनको चलचित्र यात्रा पाकिस्तानी चलचित्रहरूको व्यस्ततासँगै कम भए पनि 2047 सालमा उनी आफू पनि निर्माता भएर चलचित्रमा फेरि प्रवेश गरे चिनो मार्फत। चिनो नेपाली व्यावसायिक चलचित्रका लागि अहिले पनि चिनो नै साबित छ। चिनो यता उनले थुप्रै नेपाली चलचित्रमा अभिनय गरेर उनको विशेषता एक्सन र नृत्यमा देखियो। कुशल अभिनयसँगै यी दुई विधामा राम्रो प्रस्तुति दिने शिवलाई एक्सन किङको उपाधि पनि दिइयो। शिवको दमदार अभिनय, नृत्य र एक्सन भएका चलचित्रहरू थुप्रै छन् र थुप्रै सफल पनि भएका छन्। सुगठित शरीरले पनि उनलाई साथ दियो। शिवपछि उदाएका राजेश हमाल पनि एक्सनमा कुशल देखिए। भारी आवाजका साथ चिच्याएर एक्सन गर्ने हमालको एक छत्र राज चलिरहेका बेला मार्शल आर्टका खेलाडी रहेका निखिल उप्रेतीको उदय भयो। निखिलको उदयसँग नेपालमा स्टन्टको सुरुवात भयो। एक्सनको नयाँ शैली पनि अपनाउन थालियो। निखिलपछि आए विराज भट्ट, जो कुशल एक्सनकर्तामा चरिए। राजेश हमालकै समकक्षीमा रूपमा उदाएका धीरेन शाक्य पनि राम्रो द्वन्द्व गर्न सक्ने अभिनेता जन्मिए। केही सफल चलचित्र दिए पनि हालका दिनमा उनको पर्दामा उपस्थिति निकै कम छ। यी दुई नायकसँगै राजेश हमालको समेत सक्रियतामा थुप्रै एक्सन प्रधान चलचित्रहरू बने र अहिले पनि बनिरहेका छन्। हालका दिनमा एक्सन नायकका रूपमा आफूलाई अघि सार्ने थुप्रै कलाकारहरू मैदानमा छन्। सूर्य गोपाल भुटानीको एक्सन निर्देशनबाट सुरु भएको नेपाली चलचित्रको एक्सनको दृश्य राख्ने परम्परामा अहिले प्रविधि समेत भित्रिएको छ। उति बेला नायक आफ्नो शारीरिक क्षमताले एक्सन गर्थे भने अहिले ट्रिक लगाएर यस्ता दृश्य खिचिन्छन् र दर्शकलाई मनोरञ्जन दिन्छन्। अहिले जति पनि एक्सन नायकहरू जन्मिए पनि यसको श्रेय भने पुराना नायक शिव श्रेष्ठलाई नै जान्छ। उनकै शैली धेरैले अपनाएका छन्। हुन पनि उनी एक्सन किङ हुन् र एक्सनमा उनको एक छत्र राज चलेको थियो। अहिले उमेर ढल्के पनि उनको एक्सन शैली उस्तै छ। चलचित्रमा उनको गर्जन र मुक्का अहिले पनि सबैको लागि मनोरञ्जक हुने गरेको छ।